जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। नमस्कार। गुप्त नवरात्रि 2083 सालमा गुप्त नवरात्रि कहिलेबाट शुभारम्भ हुँदैछ? विशेष गरेर बृहस्पति अस्तको बेलामा हामीले देवीको उपासना कसरी गर्नुपर्दछ, गुप्त नवरात्रिको अर्थ के हो, कसरी उपासना गर्ने, गुप्त नवरात्रि विशेष 2083 सालको असारको अन्तिमबाट या श्रावणको शुभारम्भमा पर्न लागिरहेको यो गुप्त नवरात्रि कुन दिनदेखि छ, कुन दिनसम्म छ, तिथिमिति सहित आजको बसाइमा यहाँहरूलाई यो सबै कुराको जानकारी प्रस्तुत गर्ने प्रयास गर्नेछु। म जीवन न्यौपाने यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँहरू देश विदेशबाट जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त सामान्य गुप्त नवरात्रि भन्ने बित्तिकै जुन एकदमै गोप्य साधना उपासना आराधना गर्ने अत्यन्त दिव्य समय जसलाई गुप्त नवरात्रि भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। चारवटा नवरात्रिहरू आउँदछन्, जसमध्ये विशेष गरेर यो असार शुक्ल पक्षमा पर्ने विशेष यो गुप्त नवरात्रिको जानकारी मैले यो विषय बसाइमा दिनेछु। देवीको उपासना कसरी गर्नुपर्दछ, हजुरहरूले के के नियमहरू पालना गर्ने, सबै कुराको जानकारी म यसै बसाइमा प्रस्तुत गर्नेछु। यदि हजुरहरू विशेष गरेर देवीको उपासना गर्न चाहनुहुन्छ, देवीको आराधना गर्न चाहनुहुन्छ, नवग्रहहरू शान्त हुन्, मनका इच्छाहरू परिपूर्ण हुन्, भगवतीको विशेष कृपा र आशीर्वाद मिलोस् भन्ने कामना छ भने यो भिडियो हजुरहरूले पुरा हेर्नुहोला र मैले हजुरहरूलाई सबै कुराको जानकारी दिनेछु। के के गर्नुपर्छ, अब व्रत गर्न सक्नेहरूले कसरी व्रत गर्ने, व्रत गर्न सक्नुहुन्न, उपासना गर्न सक्नु भएन, आराधनाहरू गर्न सक्नु भएन भने त्यसको विकल्पमा हामीले के के गर्न सक्छौँ, के के गर्यौँ भनेदेखि चाहिँ हामीलाई भगवतीको विशेष गरेर आशीर्वाद कृपा हामीलाई वर्षा हुन्छ, त्यो बारेमा डिटेल्समा म यो बसाइमा जानकारी दिनेछु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एक साथमा हामीलाई देश विदेशबाट जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र आउनुहोस् ढिला नगरिकन तिथिमितिबाट हजुरहरूलाई जानकारी प्रस्तुत गरौँ। गुप्त नवरात्रि 2083 सालको विशेष गरेर असार महिनाको 31 गतेको दिनबाट शुभारम्भ भएर श्रावण महिनाको 7 गतेसम्म चल्नेछ। विशेष गरेर नवरात्रि भन्ने बित्तिकै 9 दिनसम्मको समय देवीको उपासना, आराधना, पूजा गर्ने विशेष समय रहनेछ। यस बेलामा हामीले कुनै पनि कर्महरू गर्छौँ, मन्त्र जप गर्छौँ, पूजा गर्छौँ, देवीको आराधना गर्छौँ, देवीको स्तोत्रहरू पाठ गर्छौँ, देवीका स्तोत्रहरू श्रवण गर्छौँ भनेदेखि हामीलाई भगवती दुर्गाको विशेष आशीर्वाद, विशेष कृपा हामीलाई वर्षा हुन्छ। भगवती माताको कृपा र आशीर्वाद हामीलाई वर्षा हुन्छ। महाकाली, महालक्ष्मी र महासरस्वती भगवतीको तीनटा स्वरूपहरू विशेष मानिन्छ। अब त्यसमध्ये पनि हामीले नवरात्रिको बेलामा प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्धमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति च, अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। नौवटा दिनमा हामीले नौवटा देवीहरूको उपासना, पूजा, आराधना गर्छौँ। पहिलो दिन शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा, चारौँ दिनमा कुष्माण्डा, यसरी हामीले देवीको उपासना, आराधना, पूजा गर्छौँ। अब सामान्यतया यो कहिलेबाट शुभारम्भ हुँदैछ मैले हजुरहरूलाई जानकारी दिइहालेँ। 2083 सालको असार महिनाको 31 गतेको दिनबाट गुप्त नवरात्रि शुभारम्भ हुँदैछ भने यो श्रावणको 7 गतेसम्म रहनेछ। अब कसरी उपासना गर्ने, कसरी आराधना गर्ने भन्ने कुरा मैले हजुरहरूलाई यो यही बसाइमा जानकारी दिनेछु। व्रत गर्ने विचार बनाउनु भएको छ। अब सामान्य हामीले अब यो धेरैलाई थाहा नहुन सक्छ, मैले हजुरहरूलाई यसका लागि जानकारी दिँदैछु ताकि यो गुप्त यानि कि शब्दै के छ भने गुप्त, गुप्त भनेको गुह्य राख्नुपर्ने, गोपनीय राख्नुपर्ने र विशेष गरेर दुईटा नवरात्रि हामी सबैलाई थाहा छ, तर दुईटा नवरात्रि चाहिँ हामी कसैलाई पनि थाहा हुँदैन। त्यो भएर मैले यसको बारेमा किन जानकारी हजुरहरूलाई दिँदैछु भने कसैले उपासना गर्ने विचार बनाउनु भएको छ, मनमा देवीको आराधना गरौँ, विशेष गरेर भगवती मातालाई प्रसन्न गराउँ भन्ने त्यस्तो कामना छ भनेदेखि चाहिँ हजुरहरूले पनि गर्न सक्नुहोला होस् भन्ने कामनाको साथमा यो भिडियो सामग्री हामीले प्रस्तुत गर्दैछौँ। त्यो भएको हुनाले गुप्त नवरात्रिको अर्थ हो, गुप्त भनेको गुह्य, जुन आराधना, उपासना, मन्त्र पाठ, जति पनि पूजा आराधना जे जे गर्छौँ त्यो सबै कर्महरू चाहिँ हामीले गुप्त तरिकाले गर्छौँ। हजुरले गर्दै हुनुहुन्छ भन्ने कुरा अरूलाई पनि थाहा नहुने गरेर त्यसरी चाहिँ हामीले व्रत, उपासना, आराधना गर्छौँ। त्यो भएको हुनाले विशेष गरेर यसको यो नवरात्रिको नाम नै गुप्त नवरात्रि रहेको छ। आषाढ शुक्ल प्रतिपदाबाट शुभारम्भ हुने यो गुप्त नवरात्रि विशेष गरेर श्रावणको 7 गतेसम्म, असारको 31 गतेबाट शुभारम्भ हुन्छ। अब यसमा विशेष गरेर हाम्रो चारवटा नवरात्रिहरू जसमध्ये हजुरहरूलाई थाहा छ चैते दशैं भनेर हामीले मनाउँछौँ। त्यसै गरेर आश्विन शारदीय नवरात्र त हामी सबैलाई थाहा छ, दशैं विजया दशमी मनाएर टीका लगाएर हामीले विशेष मनाउँछौँ। र यो दुईटा नवरात्र, आषाढ शुक्ल पक्षमा पर्ने नवरात्र र माघ शुक्ल पक्षमा पर्ने दुईटा नवरात्रलाई चाहिँ गुप्त नवरात्र भनेर वर्णन गरिन्छ। यो गुप्त नवरात्रिमा चाहिँ विशेष देवीको उपासना, आराधना र साधना विशेष गर्नका लागि अत्यन्तै दिव्य समय मानिन्छ। अब कुनै पनि ग्रहहरूका कारणले गर्दाखेरि पीडा छ, ग्रहदोषहरू छन्, अलिकति मन अशान्त छ, घरमा वैमनस्यताहरू छ, यावत समस्याहरू छ भनेदेखि चाहिँ गुप्त नवरात्रिमा विशेष देवीको उपासना आराधना गर्ने, मन्त्र जप्ने। हजुरहरूलाई म मन्त्र पनि जानकारी दिनेछु र देवीको उपासना गर्ने सरल विधि र तरिका पनि हजुरहरूलाई यसै बसाइमा जानकारी दिनेछु। अब यसका नियमहरू चाहिँ के रहेका छन् भने सकेसम्म नवरात्रभरि हामीले स्नान गर्नुपर्दछ। गङ्गादीमा गएर पवित्र जलहरूद्वारा, शुद्ध जलहरूद्वारा स्नान गर्ने र एक चित्त लगाएर भगवती देवीको उपासना आराधना गर्ने, पूजा गर्ने, मन्त्र पाठहरू गर्ने, मन्त्रहरू श्रवण गर्ने। विशेष गरेर दुर्गा सप्तशती, जसलाई चण्डी भनेर हामी चिन्छौँ, चण्डीमा रहेका 13 अध्यायको सकिन्छ भने 13 अध्याय पाठहरू गर्ने, अर्गला किलकदेखि लिएर सबै स्तोत्रहरूको पाठ गर्ने। अब केही सकिँदैन, त्यो गर्न जान्नुभएको छैन भने कमसेकम त्यहाँ विभिन्न प्रकारका मानस पूजाहरूको विशेष वर्णन छ। अब त्यो केही सकिएन भने कमसेकम सिद्ध कुञ्जिका स्तोत्रमको पाठ गर्ने र सप्तश्लोकी दुर्गा आदिको पाठहरू गर्ने। अब अर्गला किलक आदि पाठ गर्न सकियो भनेदेखि त्यो पाठ गरेर हजुरहरूले उपासना आराधना गर्ने। अब त्यो गर्न सकिएन, जानिएन भने कमसेकम दुर्गा सप्तशतीको पाठ श्रवण गर्ने र यो मन्त्र जप्ने। नवाक्षर मन्त्र विशेष देवीको उपासनाका लागि, देवीको आराधनाका लागि, देवीको पूजाको लागि नवाक्षर मन्त्र विशेष रहन्छ। नवाक्षर भनेको 9वटा अक्षरहरूद्वारा निर्माण भएको मन्त्र, जसलाई नवाक्षर मन्त्र भनिन्छ। मन्त्र रहेको छ यस प्रकार: ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र रहेको छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यसरी हजुरहरूले मन्त्र पनि सकेसम्म 108 पटक अनिवार्य रूपमा जप्नुहोला सकेसम्म। अब रुद्राक्षको मालाद्वारा जप्दाखेरि अत्यन्तै राम्रो, 108 दाना भएको रुद्राक्षको माला छ भने त्यो एकदमै राम्रो। र विशेष गरेर यो मन्त्र उपासना आराधना गर्ने समय हो, त्यो भएर हजुरहरूले सकेसम्म अब अखण्ड दियो बाल्नुहोला, 9 सुते बत्तीहरू बालेर भगवतीको उपासना आराधना गर्न सक्नुहुनेछ। र विशेष गरेर अखण्ड दियो 9 दिनसम्म बाल्न सक्नुहुनेछ। त्यो सकिएन भने कमसेकम बिहान बेलुका चाहिँ देवीको उपासना गर्ने, राता चिजहरू, राता फुलहरू अनि विभिन्न प्रकारका फलहरू भगवतीलाई चढाउने, यसरी उपासना आराधना पूजा गर्ने यो विशेष नियमहरू रहेको छ। अब सामान्यतया यो गुप्त नवरात्रिको बेलामा हामीले अब गर्नै पर्ने, जस्तो अब सामान्य सबैले यसरी उपासना आराधना पूजा गर्न सक्ने नसक्ने स्थिति होला, कसैले सक्नुहोला कसैले नसक्नुहोला, सबैको त्यो सम्भव नहुन पनि सक्छ। त्यो भएको हुनाले जस्तो हजुरहरूले कसैले पूजा उपासना गर्न सक्नुहुन्न, त्यो सम्भव छैन, त्यो गर्नका लागि पनि सहज छैन, सहजता छैन, सरलता छैन, त्यो भए त्यो त्यस्तो समस्याहरू छ यदि भनेदेखि चाहिँ हजुरहरूले कमसेकम देवीको यो मन्त्र चाहिँ अनिवार्य रूपमा लेखेर राख्नुहोला र सबैजनाले कमसेकम नवरात्रभरि चाहिँ गुप्त नवरात्रभरि 9 दिनसम्म चाहिँ बिहान उठेर कमसेकम सकिन्छ भने 108 पटक, सकिँदैन भने 54 पटक, त्यति पनि सकिँदैन भने कमसेकम पनि 27 पटक चाहिँ अनिवार्य रूपमा हजुरहरूले मन्त्र जप्नुहोला। मन्त्र फेरि पनि मैले भन्न गइरहेको छु, अघि पनि मैले भनिसकेको छु, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो देवीको विशेष गरेर नवाक्षर मन्त्र भन्छ। 9वटा अक्षरले भरिपूर्ण भएको मन्त्र। यो 9वटा अक्षरमा त्यति नै भगवती आमाको आशीर्वाद र कृपा मिल्ने यस्तो दिव्य बीज मन्त्र यो रहेको छ। यो मन्त्र हजुरहरूले जपेर देवीको उपासना आराधना गर्नुहोला। अब अलिकति विस्तृतमा पूजा गरौँ अनि व्रत गरौँ आराधना गरौँ भन्ने हजुरहरूको कामना छ र हजुरहरूलाई मैले जानकारी दिएको छु। सामान्यतया असारको 32 गतेबाट त फेरि बृहस्पति ग्रह अस्ताउन लाग्नु भएको छ, तारो अस्ताउने हजुरहरूले सुन्नुभएको छ, बृहस्पति ग्रह अस्ताउन लाग्नु भएको छ। त्यो भएको हुनाले हजुरहरूले यो समयमा ग्रह अस्ताए पनि उपासना आराधना पूजा गर्न मिल्छ र सामान्यतया हजुरहरूले निष्काम भावका साथमा कुनै पनि कामना नराखिकन निष्काम भावका साथमा देवीको मन्त्र जप्ने, देवीको पूजा गर्ने, देवीको आराधना गर्ने यी सब कर्महरू गर्नका लागि निषेध गरिएको छैन। त्यो भएको हुनाले आफू शुद्ध तरिकाले घरमा हजुरहरूले उपासना आराधना गर्नुहोला र सकेसम्म चण्डीपाठ गर्नुहोला।
केही सकिएन भने पनि कमसेकम यो मन्त्र चाहिँ हजुरहरूले 108 पटक धेरै जप्न सके त धेरै जप्दा राम्रो, त्यो भएन भने पनि 1008 जप्दाखेरि धेरै राम्रो, त्यो सकिएन भने 108, त्यो पनि सकिएन भने 54, त्यो पनि सकिएन भने 27 पटक चाहिँ यहाँहरू जसले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैले जप्नुहोला। किनभने देवीको उपासना आराधना गर्दाखेरि हामीलाई, किनभने त्रिगुणात्मिका जगतजननी भगवती माता जो शिव भोले बाबा पनि माता देवी बिना अधुरो हुनुहुन्छ, सब हुनुहुन्छ भनेर वर्णन गरिएको छ। त्यो भएको हुनाले सामान्य भगवतीको उपासना आराधना गर्दाखेरि चाहिँ हाम्रो मनोकामनाहरू परिपूर्ण हुन्छन्, ग्रहहरू शान्त हुन्छन्, घरमा वैचार मिल्दैन, विचारहरू मिल्दैन, वैमनस्यता छ, घरमा अशान्ति छ, घरमा क्लेशहरू छ, घरमा झैझगडाहरू मात्र भइरहन्छन्, यावत समस्याहरू हुन्छन् भनेदेखि चाहिँ हजुरहरूले यो देवीको विशेष उपासना आराधना गर्नुहोला। यो विशेष समय रहेको छ। अब गुप्त नवरात्रि सबैले गुप्त तरिकाले उपासना गर्ने, आफ्नो घरमा उपासना गर्ने, घरमा बसेर आराधना गर्ने, भगवतीको मन्दिरहरू दर्शन गर्ने, यसरी उपासना आराधना हजुरहरूले सबैले गर्नुहोला। यो विशेष मैले यो बसाइमा हजुरहरूलाई यो जानकारी दिएको छु। अब केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुनेछ। र यस्तै यस्तै जानकारीमूलक कुराहरू हेर्न रुचाउनुहुन्छ, हेर्न मन पराउनुहुन्छ, शास्त्रसम्मत कुराहरू कुन कहिले के के रहेका छन् सबै कुराहरूको जानकारी, तिथि पर्वहरूको जानकारी, राशिफल पञ्चाङ्ग आदिको जानकारी हजुरहरूलाई श्रवण गर्न मन लाग्छ, यस्ता कुराहरूमा हजुरहरूलाई एकदमै मन लाग्छ र इन्ट्रेस्ट छ भनेदेखि हजुरहरू सबैजना देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि सबैजना जोडिनुहोला। हामीले हजुरहरूका लागि, हाम्रो पनि कर्तव्य हो, हामी यही क्षेत्रमा भएपछि हजुरहरूका लागि हामीले जानेका कुराहरू, शास्त्रमा रहेका कुराहरू यथार्थ जानकारी दिने प्रयास र प्रयत्न हामीले गर्दै निरन्तर रूपमा आएका छौँ भन्दै पहिलोपटक हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, फलो गर्नुहोला। टिकटक फेसबुकमा हेर्दै हुनुहुन्छ भने, युट्युब आदिमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला। हाम्रो भिडियोहरू हजुरहरूले नियमित रूपमा हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई धेरै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा हजुरहरूले यो देवीको उपासना आराधना पूजा गर्ने नियम के छ यी मैले जानकारी सामान्य दिएको छु, यो सबै बीच पुर्याउनु होला। दियो कलश गणेशको पूजा गरेर हामीले विशेष गरेर देवीको उपासना गर्नुपर्दछ। हजुरहरूले विस्तृत रूपमा बस्ने व्रत गर्ने इच्छा गर्नुभएको छ भनेदेखि चाहिँ 9 दिनसम्म देवीको 9वटा नामहरूद्वारा शैलपुत्री, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, दोस्रो ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टिति, तेस्रो चन्द्रघण्टा, कुष्माण्डा चतुर्थ, पञ्चमम स्कन्धमाता, षष्ठम कात्यायनी, सप्तमम कालरात्रि, अष्टमम महागौरी, नवमम सिद्धिदात्री। यी 9वटा देवीहरूको विशेष उपासना आराधना पूजा हामीले गरेर विशेष व्रतहरू गर्नुहोला र भगवतीको उपासना गर्नुहोला। यसरी गर्नाले भगवतीको कृपा आशीर्वाद हामी सबैलाई वर्षा हुन्छ। मैले सरल तरिकाले हजुरहरूलाई जानकारी दिएको छु। पक्कै पनि हजुरहरूले यो भिडियोलाई धेरै बेच पुर्याउनु होला भन्दै यस विषयबाट भने बिदा माग्दछु। भोलि फेरि नयाँ केही जानकारीका साथमा म यहाँहरूबीच उपस्थित हुने नै छु। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। भोलेनाथको कृपा आशीर्वाद सबैलाई वर्षा होस्। देवी महारानीको कृपा आशीर्वाद सबैलाई वर्षा होस्। दुर्गा भगवतीको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। जय होस्। ओम भगवती देव्यै नमः, दुर्गा देव्यै नमः। जय होस्।